उत्तर बंगाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभको चुनाव चर्चा कार्यक्रममा यहाँहरूलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। सिक्किम राज्यको 10औं विधानसभा तथा एकमात्र लोकसभा आसनको लागि पहिलो चरण अन्तर्गत गत 11 अप्रेलको दिन कठोर सुरक्षा व्यवस्थाबीच मतदान सम्पन्न भएपछि अब आउँदो सरकार कसको हुनेछ भन्ने बारे सबैको नजर बन्द ईभीएम मसिनमा अडिएको देखिन्छ। विशेष गरेर सिक्किममा यसपल्टको चुनावमा सत्तारूढ एसडीएफ अर्थात् सिक्किम डेमोक्रेटिक फ्रन्ट अनि एसकेएम अर्थात् सिक्किम क्रान्तिकारी मोर्चाका प्रार्थीहरूमाझ राज्यको चारै जिल्लामा कठोर प्रतिस्पर्धा भएकोले गर्दा जित कसको हुन्छ भन्ने बारे सहजै अड्कल लगाउन सकिरहेका छैनन् सिक्किमवासीहरू समेत। यद्यपि यी दुवै पार्टी एसडीएफ र एसकेएमले सरकार गठन गर्ने बारे आआफ्नो दाबी गर्दै आइरहेको देखिन्छ। सिक्किममा विगतका विधानसभा चुनावभन्दा यसपल्टको चुनावको स्थिति बेग्लै देखियो। विशेष गरेर सिक्किमको कारागारबाट एक वर्षको सजाय बोकेर बाहिर निस्केपछि एसकेएमका अध्यक्ष पीएस गोलेलाई तिनका हजारौं समर्थकहरूले रोङ्गे कारावास परिसरमै गएर भव्य रूपमा स्वागत जनाएका थिए। त्यसपछि पीएस गोले रिहा भएपछि कहिले पछि फर्केर हेरेनन्। लगातार राज्यको सत्तारूढ सरकार अनि मुख्यमन्त्री पवन चामलिङको खोइरो खन्दै तिनको शासनमा जनताले भोग्न परेका विविध समस्या तथा एसडीएफ सरकारको शोषण नीतिहरूको जनता समक्ष उजागर गरेका थिए। यसको साथै सत्ता परिवर्तनको नारा लिएर पीएस गोले सिक्किमको चारै जिल्लाको घर घरमा घुमेर जनतालाई आफ्नो पार्टीतर्फ आकर्षित पार्ने प्रयासमा लागे परेपछि धेरै जसो ठाउँहरूबाट तिनलाई समर्थन गरेर अन्य पार्टीहरू छोडेर धेरै मानिसहरू एसकेएममा सामेल भएको घटनाले पनि यसपल्टको चुनावमा एसडीएफले धेरै जसो निर्वाचन क्षेत्रहरूमा एसकेएम प्रार्थीहरूबाट कठोर चुनौतीको सामना गरेपरेको चुनावमा यसपल्ट स्पष्ट देखियो। यसैगरी यसपल्टको सिक्किम विधानसभा चुनावमा पूर्व भारतीय फुटबल खेलाडी भाइचुङ भोटिया पनि चुनाव मैदानमा खडा भएका छन्। तिनको राजनीतिक पार्टी हाम्रो सिक्किम पार्टीले पहिलोपल्ट राज्यको चुनावमा संविधानको धारा 371 एफ को सुरक्षा, राज्य विधानसभामा नेपाली सिटको पुनर्बहाली, लिम्बू तामाङलाई जनजातिको आसन, व्यापारीहरूलाई समान अधिकार लगायत अन्य विविध मुद्दा लिएर प्रार्थीहरूले चुनाव लडेका छन् भने तिनीहरूको भाग्य अहिले ईभीएम मसिनमा कैद भएका छन्। चुनाव अघि हाम्रो सिक्किम पार्टीले भाजपा अनि एसकेएम पार्टीसँग मिलेर सिक्किम विधानसभा चुनाव लड्ने धेरै प्रयास गरेको देखिए तापनि अन्तमा सो सफल हुन नसकेपछि कतिपय क्षेत्रहरूबाट आफ्नै पार्टीका उम्मेद्वार खडा गर्न बाध्य बनेको पनि देखियो। सम्भवतः ती सबै पार्टीहरूले नै आआफ्नो फाइदा हेरेकोले गर्दा नै गठबन्धन हुन नसकिएको राजनीतिक पर्यवेक्षकहरू बताउँछन्। तर एक्ला चलोरे नीतिले कुन पार्टीलाई अधिक फाइदा पुग्यो अनि कसले नोक्सान खप्नु पर्यो भन्ने बारे त आगामी 23 मईको चुनाव परिणामले नै स्पष्ट हुनेछ। 25 वर्ष अघिदेखि लगातार सिक्किम राज्यको सत्ता हाँकिरहेको एसडीएफ पार्टीले आफ्नो विजय अभियानमा ब्रेक लाग्नु नदिनको लागि यसपल्टको चुनावमा बग्रेल्तै जनमुखी योजनाहरूको घोषणा गरेको पनि देखियो। ती योजनाहरूमा पनि प्रमुख गरेर प्रत्येक घरमा एकजनालाई सरकारी नोकरी, सिक्किमका 11 जातिलाई जनजातिको मर्यादा, लिम्बू तामाङलाई सिक्किम विधानसभामा आरक्षण, सिक्किमे व्यापारीको समुदायको तिनीहरूको हक र अधिकार दिलाउने लगायत एसडीएफ सरकारले सिक्किममा धेरै ठुल्ठुला परियोजना तथा दीर्घमियादी विकासका कामहरू सुरु गरेकोले ती सबै कामहरूलाई पुरा गर्नका लागि तथा राज्यलाई अझ विकसित बनाएर लैजान एसडीएफलाई मतदान दिनुपर्ने बारे पार्टी अध्यक्ष पवन चामलिङले चुनावी जनसभाहरूमा सम्बोधन गर्दै मतदाताहरूलाई आकर्षित पार्ने प्रयास गरेको पनि देखियो। यसरी नै गत 2014 को सिक्किम विधानसभा चुनावमा 10 आसन जित्ने एसकेएम पार्टीले पनि सत्ता परिवर्तनको नारा लिएर चुनाव जित्नको लागि कुनै कसर बाँकी राखेको देखिएन। एसकेएमले पनि राज्यको चौतर्फी विकास, सिक्किमे जनताको सुरक्षा, हक र हित, रोजगार, स्वास्थ्य, शिक्षा आदि जस्ता महत्त्वपूर्ण विषयहरूलाई चुनावी मुद्दा बनाएर सिक्किमको 10औं विधानसभा तथा लोकसभा चुनाव लडेको देखियो।
यसबाहेक भाजपाले पहाडी राज्य सिक्किममा कमलको फूल फुलाउनका लागि चुनाव प्रचार अवधि ठुल्ठुला चुनावी बाचाहरू पनि गरेको देखियो। राज्यका 32 विधानसभा आसनमध्ये केवल 12 आसनसहित एकमात्र लोकसभाको लागि भाजपाले आफ्नो प्रार्थी खडा गरेको छ। अब हेरौँ भाजपाले कुन कुन आसनमा कमलको फूल फुलाउने हो। यसबाहेक अन्य केही क्षेत्रीय राजनीतिक पार्टी तथा स्वतन्त्र उम्मेद्वारहरू पनि चुनाव मैदानमा रहेकोले गर्दा केही आसनहरूमा कठोर प्रतिस्पर्धा भएको राजनीतिमा चाख लिनेहरूले लख काटिसकेका छन्। यसैगरी यसपल्टको चुनावमा एसडीएफ र विपक्षी पार्टी एसकेएमका शीर्ष नेताहरूमाझ निकै नै एकाअर्कामाथि भएको आरोप प्रत्यारोपले झनै सिक्किमको चुनावी माहौललाई तत्ताएको यहाँका केही मानिसहरू बताउँछन्। विशेष गरेर एसडीएफ अध्यक्ष पवन चामलिङ अनि एसकेएम अध्यक्ष पीएस गोलेमाझ आरोप प्रत्यारोप तथा व्यक्ति विशेषलाई लिएर विभिन्न बयानबाजीहरू गरिएको सबै पक्षका सिक्किमका मतदाताहरूले यसपल्ट देखे सुने। देशको सातौं चरणको मतदानमध्ये पहिलो चरणमै गत 11 अप्रेलको दिन सिक्किममा चुनाव सम्पन्न भइसकेको छ भने विभिन्न पार्टीका उम्मेद्वारहरूको भाग्य ईभीएमको मसिनमा कैद भइसकेकोले अब आगामी 23 मईको दिन हुने चुनाव मतगणनापछि नै तिनीहरूको भाग्यको निर्धारण स्पष्ट हुनेछ। यसैले लामो समयसम्म चुनावको प्रचार प्रसारले थाकेका वाक्कै दिक्कै भइसकेका पार्टीका केही नेताहरूले अहिले भने केही विश्रामको श्वास फेर्ने मौका पाएका छन्। यति हुँदाहुँदै पनि अब चुनावको परिणाम कसको पक्षमा जानेछ भन्ने बारे सिक्किमका सबै राजनीतिक पार्टी तथा मतदाताहरूको गिद्धे नजर रहेको देखिन्छ। यस्तो स्थितिमा यसपालिको चुनावको परिणामलाई लिएर विभिन्न पक्षको आआफ्नै मत देखा परेको छ। सत्तारूढ एसडीएफ पार्टीले यसपल्ट 32वटै आसन अनि एकमात्र लोकसभा चुनाव पनि जितेर सरकार पुनः गठन गर्ने दाबी गर्दै आइरहेको छ। अर्कोतिर गुप्तचर विभाग सूत्रको दाबीलाई मानिलिउँ भने पनि यसपल्ट एसडीएफ पार्टीले नै पुनः सरकार गठन गर्ने देखिन्छ। तर राज्यको अर्को प्रमुख विपक्षी पार्टी एसकेएमले भने यी माथिको कुरालाई ठ्याम्मै पत्यार नदिएर कम्तीमा पनि 22 देखि 24 आसनमा आफ्नो पार्टीको जित सुनिश्चित रहेको ठोकुवा गर्दै आइरहेको छ। यसरी नै अन्य केही राजनीतिक पार्टीहरूले पनि जितको दाबी गरेको देखिन्छ। अन्तमा भन्नुपर्दा 2019 को आम चुनावको समाप्त भए पनि यसपल्टको सरकार सिक्किममा कसको बनिएला भन्ने विषयलाई लिएर राजनैतिक बजार अहिले गर्मिएको छ। तथापि यसको वास्तविकता अर्थात् चुनाव कसले जित्छ अनि सिक्किम राज्यमा सत्तारूढ एसडीएफ के फेरि सत्तामा फर्किने हो वा एसकेएमको सरकार गठन गर्ने हो भन्ने बारे त 23 मईको मतगणनाको घोषणापछि नै छर्लङ्गै हुनेछ। यदि एसडीएफले नै पुनः सरकार गठन गर्यो भने पक्कै पनि विपक्षी पार्टीहरूले अलग अलग भएर चुनाव लड्नु परेको परिणाम भोग्नु परेको हो भन्ने विषयलाई लिएर एकपल्ट अवश्य सोच्छन् होला। चुनाव परिणाम जान्न सिक्किमे जनता लगायत अन्य सबैले अवश्य नै 23 मईसम्मको लागि प्रतीक्षा गर्नुहुनेछ भन्ने आशा राख्दै तपाईँहरूबाट अब म बिदा लिन चाहन्छु। हवस् त दर्शकवृन्द, आजको चुनाव चर्चा कार्यक्रममा यति नै।
Apollo Clinic, expertise closer to you. Apollo Clinic, now in Siliguri. Services offered: doctor consultation, all kind of blood tests, USG, echocardiography, TMT and PFT, including Apollo Dental Clinic. Apollo Clinic, Golden Enclave, near Don Bosco More, Sevok Road, 2nd Mile, Siliguri. Mobile number 8900293111.